हेलो, नमस्ते नमस्ते। आज फेरि गर्मी समयको सदुपयोग गर्दै हामी चाहिँ बुसान सहरको समुद्रतिर लाग्दैछौँ 3 दिनको लागि। 3 दिनभित्र के कस्तो हुन्छ म सबै मेरो भिडियोमा समेट्ने छु है। हाम्रो गाडी चाहिँ यही हो। आज हामी यही गाडीमा चढेर चाहिँ बुसानको समुद्रमा जाँदैछौँ। तयारी भइसक्यो हाम्रो गाडी। अब 4-5 घन्टाभित्रमा हामी बुसान सहरको समुद्रमा पुग्नेछौँ।
ल त हाम्रो यात्रा सुरु भइसकेको छ। हामी सबैजना अगाडि बढिरहेका छौँ गाडी चढेर। अबको केही घन्टाभित्रमा हामी बुसान सहर पुग्नेछौँ, बुसान सहरमा रमाउनेछौँ।
सुरुङ प्रवेश हुँदैछ।
बिच बिचमा हामी टनेलको बाटो पार गर्दै पार गर्दै अगाडि बढिरहेको छौँ। रमाइलो छ टनेलको बाटो पनि। टनेलको आनन्द लिँदै हामीहरू सबैजना चाहिँ अगाडि बढिरहेका छौँ। कोरियामा
धेरैजसो टनेलको भागबाट चाहिँ गाडीहरू प्रवेश गर्छ, पार गर्छ।
टनेलबाट अर्को ठाउँमा जानलाई धेरै सजिलो हुन्छ, छिटो हुन्छ, छरितो हुन्छ। त्यसैले यहाँ धेरैजसो टनेलको बाटोहरू हुन्छ कोरियामा चाहिँ।
यतिखेर चाहिँ हामी आधा बाटोमा आइपुगेका छौँ। अब खाना खानलाई चाहिँ गाडी रोकिसकेका छौँ। अब खाना खानु पर्ला। अब के खाने भन्ने बारेमा चाहिँ अब भित्र गएर सोच्नु पर्ला के कस्तो खानेकुरा छ। अब हामी खाना खाने ठाउँतिर जाँदैछौँ। एकदम गर्मी छ हौ, गर्मी छ कोरियामा। आँखा हेर्नु नसक्ने गरेर गर्मी छ, धेरै मात्रामा गर्मी रहेछ। हामी रेस्टुरेन्टतिर खाना खान जाँदैछौँ। सबैजना आउँदैछन् खाना खानलाई। खाना अब हामी खान जाउँ त के खानु पाइन्छ त? दाल भात तरकारी पाइन्छ त? कहाँ पाउनु? यहाँ चाहिँ खाना खानेको लाइन छ है, लाइन छ। अब समुद्रतिर घुम्न जाने मान्छेहरू बिच बाटोमा खानालाई यस्तो लाइन बसिराखेको छ, मस्तले खाइराखेका छन्। हेर भाइहरूले के खाएको होला यस्तो डेन्जर तरिकाले खाइराखेका छन्। हेर हाम्रो भाइहरूको खाइ हेरौँ। ओहो ओहो, यहाँ हाम्रो खाना अर्डर भइसकेको छ। यहाँ कतिखेर आउँछ भनेर हामी हेर्दैछौँ। हामी स्क्रिनमा हेरिराखेका छौँ के खाने हो, कसो खाने हो। खाना रेडी भएपछि यहाँ घन्टी बज्छ, तयारी भएर अगाडि आउँछ। केहरू रहेछ यहाँ यस्तो ढाड कनाउने रहेछ, यो ढाड कनाउने होला यो। डाँडो, पन्यु, चम्चा, चपेस्टिक आयो। ल ओहो, हाम्रो दाइले के हो यो, के खाना हो? के डोङ्का? के को मासु? के को? बोटाइको। ल अर्ग्यानिक खाना तयारी भएको त हाम्रो आइसक्यो। ओहो, सबै रेडी भएको हो खाना?
भात यहाँ आउने गर्छ, डबल भात भयो कि।
यहाँ धमाधम हाम्रो साथीहरू खाना खानुमा व्यस्त छन्। अब के खाना हो यो अब एकछिनपछि सोध्छु म।
यो चाहिँ के को हो? यो चाहिँ के को? र हामी अगाडि बढिसक्यौँ टनेलको बाटो हुँदै अब सुरुङ मार्ग। सबैजना खाना खाइसकिसकेका छन्।
कोरियामा चाहिँ धेरैजसो सहर बजार भन्दा पनि धेरै जङ्गल भेटियो।
उसले पनि
वरिपरि धेरै जसो चाहिँ जङ्गलै जङ्गल नै रहेछ कोरियामा।
कलेज
जङ्गलको बाटो, टनेलको बाटो पार गर्दै हामी बढिरहेका छौँ बुसान सहरतिर।
होइन, कहाँ हो नि त्यता?
गर्मीको समयलाई चाहिँ सदुपयोग गर्नलाई
कलेजै छ, कहाँबाट आउनु यहाँ?
वरिपरि डाँडा काँडा हरियाली, डाँडा काँडा हेर्दा रमाइलो छ।
र हेर्नु त राम्रो, तर अब कहाँबाट आउँछ र?
डाँडा काँडाको हरियाली वातावरण हेर्दै हामी अगाडि बढिरहेका छौँ। यहाँ देखिएको दायाँ बायाँ हरियाली जङ्गलले हाम्रो यात्रामा एकदम सहज बनाइदिएको छ, आनन्दित बनाइदिएको छ। हामी यही डाँडा काँडालाई निहाल्दै निहाल्दै हाम्रो यात्रा अगाडि बढाइ नै रहेको छौँ। आजको यात्रामा हामीलाई मौसमले पनि राम्रै साथ दिएको छ, पानी परेको छैन, घाम लागेर अलिअलि गर्मी भए तापनि मौसम चाहिँ सफा छ। वरिपरिको वातावरण, वरिपरिको हरियाली, जङ्गलको दृश्यहरू हामीले राम्रै निहाल्न पाएको छौँ। अब चाहिँ हामी लगभग लगभग बुसान सहरतिर चाहिँ प्रवेश गर्नै लागेको छौँ। हामी बुसान सहरको सिमानातिर चाहिँ पुगिरहेका छौँ। अबको केही मिनेटमै हामी चाहिँ बुसान सहर पुग्नेछौँ।
अब चाहिँ बुसान सहर छिरियो। ट्राफिक जाम सुरु भयो जस्तो छ। सस्तो दियो भने त बसिहाल्ला नि।
यहाँ अगाडि देखिएको छ
अपार्टमेन्टहरू
बायाँतिर पहाडको फेदतिर ठुल्ठुला अपार्टमेन्टहरू पनि देखिसकेका छौँ हामीले।
पहाडको फेदमा
टाढाबाट मैले कैद गरेको छु। पहाडको फेदमा सुन्दर अपार्टमेन्टहरू देखिरहेको छ।
बजार आइपुग्यो, जाम सुरु भयो।
कति दाम?
यहाँ चाहिँ धेरैजसो अपार्टमेन्टहरू रहेछ जङ्गलको छेउछेउतिर।
अझै माथि डाँडामै बनाउनु पर्यो।
वातावरण शान्त भएर होला जङ्गलको छेउतिर धेरै अपार्टमेन्ट भेटियो, देखियो। अब हामी ठुला ठुला घरहरूको बिचबाट हामी अगाडि बढिरहेको छौँ। रमाइलो भइरहेको छ। गर्मी मौसमको यसपालिको रोजाइ नै हाम्रो बुसान सहर बन्यो। बुसान सहरमा रमाउने तरिकाले चाहिँ हामी अगाडि बढेको हौँ।
फाइनली यतिखेर चाहिँ हामीहरू बुसानको समुद्रमा आइपुगिसकेको छौँ। 7 घन्टाको समय लगाएर चाहिँ सउलबाट आउँदा हामीलाई 7 घन्टा लाग्यो। मैले 5 घन्टा भनेको थिएँ, तर 7 घन्टा चाहिँ लाग्यो। 7 घन्टाको समय लगाएर हामीहरू बुसान सहरको समुद्रमा आइसकेको छौँ। अब साँझको यतिखेर चाहिँ 6 बजिसकेको छ, कोरियाको 6 बजिसकेको छ। हामीहरू अब यही समुद्रमा एकछिन पानीसँग रमाइलो गर्नेछौँ। यहाँ सबैजना पानीसँग रमाइलो गरिराखेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। हाम्रो टिमहरू सबैजना रेडी अवस्थामा छन्, सबैजना पानी खेल्नलाई तयारी अवस्थामा छन्। म हाम्रो टिमको छेउतिर जाँदैछु, के गर्दैछन्।
अब छिर्ने होइन, जम्प हान्नु त, जम्प। समुद्रको गहिराइ नापौँ। समुद्रको गहिराइ थाहा पाउनु के गर्नुपर्छ? पर्छ। त्यसैले खोइ हाम्रो दाइ चाहिँ कता जानुभयो? ल है त, जम्पिङ गरौँ त, उल्टी जम्प गर्नु पऱ्यो। यतिखेर चाहिँ म समुद्रको साइडमा छु। यतिखेर यहाँ एकदम छालहरू आइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो उर्लेर छाल आइराखेको छ, छाल आइराखेको छ। अब हामी यहाँ पानीमा एकछिन रमाइलो गर्नेछौँ। यो बुसान सहरको एउटा समुद्रको किनारमा छौँ। हाम्रो साथीहरू यहाँ पानीमा खेलिसकेका छन्। अझै हामी पानी खेल्नेछौँ। टाढा टाढासम्म समुद्र देखिराखेका छन्। फेरि छालहरू उर्लेर आइराखेको छ है, छाल उर्लेर आएको छ। के चाहिँ यो चाहिँ बुसान सहरको समुद्र हो। यहाँ चाहिँ जो कोही पनि कोरिया आएपछि छुट्याउनै नहुने ठाउँ हो है। यो चाहिँ एक रमाइलो ठाउँ छ। यो यहाँ पानी सफा छ, एकदम सफा पानी हुनाले गर्दा यहाँ धेरै मान्छेहरू पानीमा खेल्न रमाउँछन्। आज समय साँझ भइसकेको छ, त्यसैले गर्दा अब आजलाई पानी खेल्नेहरू सकिसकेको छन्। अलिक ढिलो आइपुग्यो।
कान सिकेर हेर्दा
हेर, रुनु खोजेको, रुनु खोजेको, रुनु खोजेको, पानीमा उल्टी हान्नु आएको मान्छे रुनु खोज्छ। साँझको 6 बजिसकेको छ। यतिखेर यहाँको माहौल चाहिँ अलिक शान्त भइसकेको छ। यहाँ चाहिँ अब दिउँसो चाहिँ यहाँ भिडभाड थियो, अहिले चाहिँ कम भइसकेको छ। पानी 6 बजे पछाडि चाहिँ यहाँ पानीमा खेल्न नदिने रहेछ। हामीहरू अलिक ढिलो आइपुग्यौँ। अब भोलि पुनः हामीहरू यही ठाउँमा बिहानदेखि नै एकदम पानीसँग डुबुल्की मार्नेछौँ अनि म भिडियोहरू बनाएर देखाउने छु। अहिले यो बुसान सहरको समुद्रको किनारमा छौँ। यतिखेर सबैजना साँझ पख डुबुल्की मारिसकेका छन्, पानीमा खेलिसकेका छन्। अब घर जाने तयारीमा सबैजना छन्, आफआफ्नो घर जाने तयारीमा। म पनि अब घर जाने तयारीमा छु। समुद्रको सतहमा एकदम टाढा टाढाको दृश्यहरू देखिराख्नु भएको छ, रमाइलो। भान्जी र नातिनी यहाँ फोटो खिच्नलाई एकदम तयारीमा छ। कोरिया आएपछि छुट्याउनै नहुने ठाउँ चाहिँ यो बुसानको समुद्र हो। यहाँ चाहिँ जो कोही पनि आउनुभयो भने यसले तपाईँहरूलाई मन जित्न सक्छ। तपाईँहरूले यहाँ आएपछि भरपुर मनोरञ्जन प्राप्त गर्न सक्नुहुन्छ। यो एकदम रमाइलो ठाउँ छ। खिच्न खिच्न फोटो चाहिँ अब उमेर हुँदै फोटो खिचिराख्नुपर्छ कि। एकदम खोकी चल्ने मान्छे पनि उसनलाई पनि खिचिदिनु, उसनलाई। उसन के छ हेर, छाल उर्लिराखेको छ। त्यो बाजे बोजू चाहिँ किन समुद्रको किनारमा हिँडिराखेको छ, अघिदेखि डिस्टर्ब गरिराखेको छ। आजको हाम्रो बसाइ चाहिँ यही होटलमा हुनेछ। यो होटलमा हामी बस्दैछौँ, 25औँ तलामा। यो होटल भव्य होटल छ, होटेल ब्लू स्टोरी। यही होटलमा चाहिँ हाम्रो आज आजको रात बित्नेछ। आजको यो रुमलाई चाहिँ हामीले बुकिङ गर्दैछौँ 3.5 लाखमा। अब हामी खाजा खान सुरु गऱ्यौँ है।
साँझको खाना खान सुरु गऱ्यौँ हामीले।
के खाने रे हामी?
साङ्गेपसाल।
साङ्गेपसाल। साङ्गेपसाल खानलाई हामी रेडी भयौँ आजको बेलुकीको भोजन। ओहो, हाम्रो बहिनीले यहाँ सर्भिस गर्दैछन्।
मैला लाग्छ होला।
हाल्नु।
भन्नु जानिन जस्तो छ।
यहाँ चाहिँ हाम्रो साथीहरू मासु मिस्टेक आयो भने जस्तो मासु आएन भनेर डिस्कस गर्दैछन्।
एक गाँठ पनि हुँदैन। खोइ मोक्सानलाई गरेको जस्तै छ हौ, गोलो बनाएको कस्तो लाग्छ साङ्गेपसाल हौ
यो चाहिँ सर्भिस के खिम्ची
त्यो दुईटा
यो त पुछन।
त्यहाँ राख्ने तपाईँ यता आउनु है त फेरि।
पुछन।
है। ल अब हाम्रो मासुहरू पाक्यो, धमाधम खाउँ, रक्सी खाउँ, रक्सी बियर खाने बियर खाउँ।
दुईवटा है, एउटा दुईवटा।
이거 바로 먹을라. 너무 배고파서.
के खानुभयो? यो मुलाको ज्यान बन्छ त? ल ज्यान बनाउनु है, ज्यान त बनाउनु। आजको भोजन धमाधम हुँदैछ। नठोकाउ नठोकाउ।
यो त मासु राख्नु पऱ्यो लारामा तार्नु है। के थाहा छ, नपोल्दै भन्ने बेला भयो, आजै पोल्छु।
मुलाको झोल है, यो अमिलो छ।
मुला मासु पनि लगाइदिएको छ मामा, लाउनु त रक्सी रक्सी
अर्को मासु पाक्दैछ धमाधम।
त्यो त पाक्छ त्यो।
खै ठुल्ठुलो रहेछ, पाक्छ पाक्दैन,
पाक्छ।
नपाके पनि
त्यही हो,
नपाके पनि। यति आयो,
तिन तिनवटा भनेको त्यो तिनवटा
यति आएको।
टोटल यति आएको, यतै पुग्यो फेरि म।
हामीले त 3,14,000को खाइदिएछौँ हौ। ल हाम्रो खाजा खाने खाजा बेलुकीको नास्ता पनि खाएर सिद्धाइसक्यौँ। खानपिन खाइसकेर हामी साँझको भ्रमणमा निस्किसकेको छौँ। अब खोलातिर समुद्रतिर जान लागिरहेको। यो चाहिँ बुसान सहरको मुख्य भाग, मुख्य सहर हेउन्दे हो। अहिले हामी चाहिँ रातको 10 बजेर 10 मिनटै गइरहेको छ। यो हेउन्देको छेउमा छौँ। यहाँ वरिपरि चाहिँ ठुला ठुला महलहरू छन्। भव्य महलहरूको बिचमा हामी रातको 10 बजे भ्रमण गरिरहेका छौँ। यतिखेर बुसानको चाहिँ म मुख्य ठाउँ हेउन्देबाट चाहिँ यता चाहिँ समुद्र छ। अहिले अँध्यारो भइसकेको छ, अँध्यारोले गर्दा समुद्र देखिएको छैन। अनि यता चाहिँ ठुला ठुला भवनहरू छन्, ठुल्ठुला घरहरू छन्। यहाँबाट चाहिँ मैले भिडियो बनाइराखेको छु। एकदम रमाइलो देखिराखेको छ सबैजना। साँझको पखमा आफ्नो थकान मेट्न
टाढा टाढाबाट यो समुद्रको छेउमा आइपुगेको छ। हामी पनि यही समुद्रको छेउमा दिउँसोदेखि नै आइपुगेको, अहिले खाना खाएर पनि फेरि समुद्रको छेउमा यसो घुमफिर गर्न आइपुगेको छौँ। यहाँबाट हामीले टाढाको दृश्य देखिरहेको छौँ। यो दृश्य हो जुन पनि देखिराखेको छ यहाँबाट, साह्रै राम्रो देखेको छ। ठुला ठुला घरहरूको बिचमा म उभिएर भिडियो बनाइराखेको छु। साह्रै रमाइलो लागिराखेको छ। तपाईँहरू पनि बुसान सहर घुम्न आउनु नभुल्नुहोला। कोरियामा हुनुहुन्छ भने।
यतिखेर रातको 11 बजिसकेको छ। बुसान सहरमा रहेर पहिलो दिनको मेरो भ्लग चाहिँ आज अन्त्य गर्न चाहन्छु। मैले कन्टिन्यू 3 दिन बुसान सहरमा रहेर म 3 दिन चाहिँ कन्टिन्यू भ्लग बनाउने छु। आज